हो, म फर्स्टै बोल्छु, म मेरो बानी नै छ फर्स्टै बोल्ने। कौन है रे तू भन्यो, अनि बोलो कमल ठाकुर भन्यो, अनि पछि डराइगयो।
डरायो नि?
हजुर।
अनि
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। यो दुर्गेश थापाको मान्छे बिन्दास पाराको 1 2 3 4 मान्छे दैछु संसार साराको। ABCDEFGHIJKLMLPQRSTUVWXYZ।
पहिल्यैदेखि यस्तै हुनुहुन्थ्यो?
जन्मैबाट यस्तै हो, अब हिँड्दैन, गोमुत सोर्नुपर्छ, अप्ठ्यारो छ, के गर्ने, यस्तै हो।
के रे?
ठाकुर कभी डरता नहीं है।
ठाकुर कभी डरता नहीं है। नमस्कार, रातो पर्दा टिभीमा तपाईँलाई धेरै धेरै स्वागत छ। क्यामेरा पर्सन कर्ण चौधरीका साथमा म गोरख पुन। यति बेला हामी बाँके जिल्लाको कोहलपुरमा छौँ। कोहलपुर नगरपालिका वडा नम्बर 11 शान्तिनगरमा छौँ, जहाँ एकजना आकाश चौधरी भाइको घरमा छौँ। यति बेला हामी नजिकै बसिरहनु भएको छ। आकाश चौधरी निकै नै प्रतिभावान हुनुहुन्छ, छिटो छिटो बोल्नुहुन्छ र शारीरिक रूपमा अलिकति चाहिँ होचो हुनुहुन्छ, सानो हुनुहुन्छ र सबै परिचयमा तपाईँलाई एकैछिनमा अब गराउँदैछु। आकाशजी।
हजुर, नमस्कार सबैलाई।
कति फास्ट बोल्नुहुन्छ है?
हो, म फर्स्टै बोल्छु, म मेरो बानी नै छ फर्स्टै बोल्ने।
हामी आउँदा के गर्न लाग्नु भएको थियो?
टिभी हेरिरहेको थिएँ, फिल्म हेरिरहेको थिएँ।
ए, कुन फिल्म हेर्न लाग्नु भएको थियो?
खै हिरोको नाम त कमल ठाकुर हो, अरू त मलाई थाहा छैन है।
हो? हिन्दी हो कि नेपाली?
हिन्दी हो। मलाई हिन्दी मनपर्छ, नेपाली त्यति मन पर्दैन।
हो। अनि हजुर कति वर्षको हुनुभयो?
म 17 वर्ष भएँ।
17 वर्ष हुनुभयो?
हजुर।
ए, अनि हजुरसँगै हजुरको बहिनी दादाहरू हुनुहुन्छ कि नै?
हजुर, एउटा बहिनी छ।
बहिनी हुनुहुन्छ?
हजुर।
के हो उहाँको नाम भनिदिनु न?
कृष्णदेवी चौधरी।
कृष्णदेवी चौधरी।
हजुर।
अनि बुवाले के गर्नुहुन्छ?
बुवा त्यस्तो काम गर्नुहुन्छ।
हो? अहिले त हुनुहुन्न यहाँ?
अहिले त यहाँ हुनुहुन्न।
काम गर्न जानुभएको छ?
हजुर।
ए। अनि हामी यहाँ आउँदाखेरि तपाईँले टिभी हेरेर बसिरहनु भएको थियो?
हजुर।
मस्तसँग, मम्मीसँग हो?
हजुर।
के भनिरहेको थियो अरे? के हिरोको नाम के रे?
अनि कमल ठाकुर।
कमल थापाले के भन्यो रे?
थापा होइन, ठाकुर।
ठाकुरले के भन्यो रे?
केही भनेन त्यस्तो, म भुलिगएँ।
डाइलग खतरा थियो त एउटा, डरायो नि त्यो।
ए। कौन है रे तू भन्यो, अनि बोलो कमल ठाकुर भन्यो, अनि पछि डराइगयो।
डरायो नि?
हजुर।
अनि त्यत्तिकैमा हामी पनि आइहाल्यौँ नि। अनि हजुर कहाँ कहाँ जानुभएको छ?
म?
घुम्न कतै जानुभएको छ?
काठमाडौँ पनि पुगिसक्यो।
ए, काठमाडौँ पुगिसक्नुभयो?
हजुर।
अरू सब ठाउँ भन्नुपर्छ।
अरू कुन कुन?
अनि दाङ।
दाङ पनि जानुभयो?
हजुर।
दाङ कुन ठाउँ जानुभयो?
दाङ तुलसीपुर।
हो, मलाई भेट्नु भएन त?
अब चिनेको थिएन।
हो, तुलसीपुरमा कोही आफ्नो मान्छे हुनुहुन्छ?
नै, महोत्सवमा गएको थियौँ।
ए, महोत्सवमा हो त्यति बेला हो त, हाम्रो भेट पनि भएन हो। अनि मम्मीसँग बसिरहनु भएको थियो हो?
हजुर।
मम्मीको नाम थाहा छ?
सुन्दरी चौधरी।
सुन्तली चौधरी। बाबाको नाम?
मानबहादुर चौधरी।
अनि हजुर पढ्नुहुन्छ कि नै त?
म यहीँ घरमै पढ्छु।
हो र?
हजुर।
कसले पढाउनुहुन्छ घरमा?
अङ्कलले, पुसैले।
अङ्कलले, पुसैले पढाउनुहुन्छ? कति बेला पढ्नुहुन्छ?
साँझ।
साँझ पढ्नुहुन्छ?
हजुर।
ए, उसो भए त अहिले जे होस् लेखेको सबै पढ्न सक्नुहुन्छ?
हजुर।
लेख्न आउँछ कि नै?
आउँछ।
आउँछ? ए, कति राम्रो। कति क्लासको अहिले किताब पढिरहनु भएको छ?
अहिले नर्सरी।
ए, नर्सरीको ठिकै छ, केही भएन। नर्सरीबाट नै 1 2 ब्याचलर MA degree गर्ने होइन न? अनि हजुरलाई चाहिँ गीत गाउन पनि मजाको आउँछ रे नि?
हल्का हल्का।
कुनै गीत यसो गाइदिनु न है।
हुन्छ।
ल।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
एकदमै मिठो गीत, तपाईँको त स्वर पनि मिठो रहेछ।
ए।
अनि यो गीत कसले गाउनुभएको थाहा छ?
अशोक दर्जीले।
अशोक दर्जीले हो। यो ज्ञान पनि रहेछ उहाँलाई हो। अशोक दर्जीले गाउनुभएको गीत निकै नै सुन्दर गीत छ, गाउनुभयो होइन। अनि गीतको अलावा अरू के गर्न मन लाग्छ हजुरलाई?
अरू के नै।
ठाउँ ठाउँ घुम्न मनपर्छ कि पर्दैन?
मनपर्छ।
हो, केमा यसो घुम्दाखेरि केमा घुम्नुहुन्छ?
बाइकमा।
बाइकमा। कसले चलाउनुहुन्छ?
बुवा।
बुवाले? अनि हजुरले त चलाउन आउँदैन होइन?
मलाई चाहिँ चलाउन आउँदैन।
सक्नुहुन्न, सक्न पनि सक्नुहुन्न, आउन पनि आउँदैन। अनि अशोक दर्जीको गीत त गाइहाल्नुभयो होइन, अब अर्को अरू गीतहरू पनि गाउनु पर्यो होइन?
दुईटा तिनटा गाइदिनु पर्छ।
दुईटा तिनवटा यसो गाइदिनु पर्छ।
यो दुर्गेश थापाको मान्छे बिन्दास पाराको, 1 2 3 4 मान्छे दैछु संसार साराको, मान्छे दैछु संसार साराको, नेपालीको छोरो म त विदेशतिर गइन, मान्छे पनि बिन्दास पाराको, सिम्ता सिम्ता छैन यस। यो दुर्गेश थापाको मान्छे बिन्दास पाराको, 1 2 3 4 मान्छे दैछु संसार साराको।
एकदमै राम्रो गीत गाउनु हुँदो रहेछ, 17 वर्षको हुनुहुन्छ। अनि तपाईँको साथीहरू हुनुहुन्छ कि नै?
धेरै साथीहरू हुनुहुन्छ।
हुनुहुन्छ? Best friend?
Best friend साथी
ल भन्नु त।
छैनन्।
छैन? कोही को छ साथी? साथी एउटा नाम लिनु न त।
एउटा साथीको नाम विकास।
विकास।
विकास मल्ल ठकुरी।
मल्ल ठकुरी होइन? नजिकैको हुनुहुन्छ?
यही यो घर।
ए, नजिकै छिमेकी पनि हुनुहुँदो रहेछ होइन?
हजुर।
कति वर्षको हुनुहुन्छ उहाँ?
6 वर्षको हुनुहुन्छ।
6 वर्षको हुनुहुन्छ। तपाईँसँग खेल्न आउनुहुन्छ?
आउनुहुन्छ।
हो। अनि
साथीको भाइ पनि हुनुहुन्छ।
साथीको भाइ पनि हुनुहुन्छ?
हजुर।
अनि उहाँको नाम?
भाइ, साथीको भाइको रिदम मल्ल ठकुरी।
हो। अनि तपाईँ धेरै फास्ट बोल्नुहुन्छ, हामीलाई पनि अचम्म लाग्यो कति फास्ट बोलेको नि। एबिसिडी आउँछ?
आउँछ।
ल फास्ट भनिदिनु न।
ABCDEFGHIJKLMNOPQRSTUVWXYZ।
कति फास्ट ल,
नाम पनि भनिदिनु इङ्ग्लिसमा।
एकदम फास्ट। नाम पनि?
AKASHTHARU Tharu, Akash Tharu.
ए।
थारूको स्पेलिङ आउँछ, चौधरीको हल्का गाह्रो हुन्छ क्या।
ए, गाह्रो हुन्छ। बिस्तारै पढ्दै हुनुहुन्छ होइन? यति बेला पढ्दै हुनुहुन्छ, आउँछ।
हजुर।
स्कुलमा मलाई भर्ना लिन मन।
स्कुलमा भर्ना लिन मन गर्नुहुन्न कहिले।
अरे, स्कुलमा किन नपढ्नु भएको हो त? मैले सोध्नै बिर्सेछु, ल भनिदिनु त।
भर्नै लिनुहुन्न कसैले।
हिँड्दैन म।
हिँड्दैन भनेर।
ए, हिँड्दैन भनेर चाहिँ तपाईँलाई स्कुलमा भर्ना नलग्नु भएको?
हजुर।
हामी त्यो वातावरण मिलाइदिन्छौँ, तपाईँ स्कुल जान सक्नुहुन्छ?
सक्छु भने।
सक्छु।
जानुहुन्छ?
साँझ बिहान, साँझ आउने बिहान जाने।
बिहान जाने अनि दिउँसभरि स्कुल बस्ने अनि चाहिँ साँझ चाहिँ बुवा मम्मी लिन जानुहुन्छ, बिहान पनि बुवा मम्मीले छोड्नुहुन्छ। त्यो वातावरण मिलाइदिएपछि हजुर स्कुल जानुहुन्छ?
अँ, जान्छु।
स्कुल पढ्न मन छ, रहर छ?
छ।
सरकारीमा पढ्न मन गर्दैन, बोर्डिङमा नाम दिन मन गर्दैनन् भर्ना।
हजुर।
र त्यही बेला अप्ठ्यारो छ, हिँड्दैन, गोमुत सोर्न ढल्छ भन्छ।
ए, अनि अब अरू गीत गाउन बाहेक अरू के गर्न आउँछ?
अरू यति गीत आउँछ, भइगयो, अब यति मात्रै आउँछ।
एउटा दुईटा अरू गाइदिनु पर्छ त, राम्रो हुन्छ।
एउटा कुनै छ भने गाइदिनु न है।
गाइदिनु।
एउटा
हिन्दी आउँछ, हिन्दी?
हिन्दी थाहा।
त्यो अशोकको अर्को वाला गाइदिनु, अर्को पनि।
अनि चौधरी भाषामा कुनै गीत आउँछ?
चौधरी त एउटा पनि आउन्न।
आउन्न नि?
बोल्न मात्रै आउँछ।
चौधरी बोल्न आउँछ?
हजुर।
तोहार नाम का बा?
मेरो नाम आकाश थारू हो।
आउँदो रहेछ, आउँदो रहेछ। चौधरी त अब मातृभाषा नै भइहाल्यो हजुरको, होइन?
हजुर।
अनि एउटा गीत गाइदिनु ल, अब अन्तिममा एउटा गीत गाइदिनु, त्यसपछि मम्मीसँग कुरा गर्छौँ हामी।
एउटा। आकाशैमा न मेरी माया चम्चैना बोलन ऐसा लुकपात ऐसा लुकपात हे माया बोलन किन यस्तो लाज, हे माया बोलन किन यस्तो लाज। भइगयो।
एकदमै मिठो गीत, सुन्दर, ह्यान्डसम पनि हुनुहुन्छ है। अब थोरै मम्मीसँग कुरा गरौँ है त।
हस्।
है।
हस्।
ल तपाईँ यता आउनु, तपाईँ मसँग बस्नु, यहाँ बस्नु है।
हुन्छ।
बाबु कति वर्षको? 17 वर्ष हजुर।
17 वर्षको हो।
अनि पहिल्यैदेखि यस्तै हुनुहुन्थ्यो?
जन्मैबाट यस्तै हो, अब हिँड्दैन, गोमुत सोर्नुपर्छ, अप्ठ्यारो छ, के गर्ने, यस्तै हो।
हिँड्न सक्नुहुन्न, पहिलेदेखि समस्या छ। सानोमा केही समस्या थियो?
नै, यस्तै हो, जन्मैबाट। बेमारी छैन।
बिरामी केही हुनु भएन?
नै, बेमारी छैन। अब कहिले कहिले त टाउको साउको दुख्छ, यता ज्वरोहरू आउँछ, त्यस्तो खासै रोगी छैन।
हजुर। हजुर हजुर, निरोगी नै हुनुहुन्छ नि।
निरोगी छ।
हेर्दाखेरि पनि पुरा ह्यान्डसम हुनुहुन्छ। हामीलाई पनि चाहिँ निकै खुसी लाग्यो, आकाश चौधरीलाई हामीले भेट्न पायौँ। अनि उहाँको खराब बानी?
खराब बानी रिसाउने अलि।
अलि रिसाउनु।
कोही खिजायो भने रिसाउने, अरू त त्यो ठिक ठिकै छ।
अनि राम्रो बानी?
राम्रो बानी अब त्यही हो, ठिकै छ राम्रो बानी त।
सबै राम्रो छ होइन? फ्रेङ्कल हुनुहुन्छ, बोल्न कसैसँग लाज मान्नुहुन्न, डर मान्नुहुन्न है?
हजुर, लाज मान्नुहुन्न, डर मान्नुहुन्न कसैले, फेरि बाबाआमाको।
के अरे, के अरे?
ठाकुर का भी डरता नहीं है।
ठाकुर का भी डरता नहीं है।
अरू यस्तै हो।
डर के आगे जीत है।
ल ल।
डर के आगे जीत है।
डर के आगे जीत है। अनि बुवाले के गर्नुहुन्छ?
बुवाले अब ट्र्याक्टर चलाउनुहुन्छ। अब घरमा केही छैन, जग्गा जमिन यहीँ ऐलानीमा बस्नुभएको छ। बाबुलाई मौसम मौसममा डुलाइरहेछन्, चर्चित हुन्छ भनेर।
हजुर हजुर।
1-2 वर्ष यस्तै सिजनमा गाडी छोड्छन्, डुलाउँछन्।
हजुर।
यस्तै मजदुरी दिहाडी गर्छन्, खान्छन्। अब नानी सानो भएर म मजदुरी गर्न जान सक्दैन नि त, यस्तै टोकरी बोक्ने, काम गर्ने, खाने भइरहेछ। हाम्रो घर छैन, आज फाल्छ कि भोलि फाल्छ ठेकान छैन, यस्तै हो।
घर जुन छ यही हो, यति जग्गा पनि अलि थोरै थोरै रहेछ।
थोरै छ।
अनि हजुरले पनि केही काम गर्नुहुन्छ होला?
यस्तै बोराहरू बोक्न जान्छौँ, काम गर्छौँ, दिहाडी मजदुरी।
हजुर। अनि दिहाडी मजुरी गर्नुहुँदो रहेछ, जग्गा पनि थोरै होइन? बाबुलाई पनि केयर गर्नुपर्छ होला। कतिको धौ छ बाबुलाई केयर गर्नु?
धौ छ, के गर्ने, गु मुत सोर्नु पर्यो, सबै गर्नु पर्यो, नुहाइदिनु पर्यो, धोइदिनु पर्यो, कपडा सपडा धोइदिनु पर्यो, जता गयो भने बोकेर लग्नु पर्यो, समस्यै छ।
हजुर। हजुरको थायी घर त यहीँ हो?
थायी घर यहीँ हो।
अनि बाबुलाई स्कुल चाहिँ पठाउन अलिकति समस्या भनेर भन्नुभयो अघि पनि उहाँले, खास के समस्या हो त्यो भनिदिनु न है।
दिसा पिसाब गराउन धौ हुन्छ भनेर त्यहाँ भर्ना गर्न मन गर्दैनन्, त्यही हो।
त्यसको लागि हजुरहरूले कुनै कुरा राख्नु भएको छैन?
कुरा राखेको, नेपालगञ्ज पनि अपाङ्गमा लगेको, यहाँ बगिया स्कुलमा पनि भने मान्छे उहाँ पनि लगे, जहाँ भन्छन् त्यहीँ लग्छु, नै यो बच्चालाई हाल्दैनौँ, टाठो बाठो छ भन्छन्, त्यही बेला हाल्न मन गर्दैनन्, हिँड्दैन भनेर।
हिँड्दैन अनि केयर गर्न गाह्रो हुन्छ भनेर होइन? उहाँले स्कुल जाने त खुब रहर गर्नु
रहर मान्छ, सरकारीमा जान्न भन्छ, बोर्डिङमा जान्छु भन्छ। डाक्टरले पनि धेरै केटाकेटीसँग नबसाल्नु, हड्डी भाँच्न सक्छ, हड्डी कमजोर छ भन्नुभएको थियो, त्यही बेला स्कुल पठाएको छैन। यस्तै यहाँ नजिकै स्कुलमा हालिदिएछु, सानो केटाकेटी पढ्ने भइगयो, 4-5 वर्ष आफ्नो नाम ठेगाना लेख्छ अलिअलि, त्यस्तै आउँछ पढ्न।
पढ्न पनि लगभग पढाएको कुराहरू त सिक्नुहुन्छ होला?
हजुर, सिक्छ अलिअलि।
पढाइमा पनि टाठो?
टाठो छ, दिमाग राम्रो छ।
दिमाग चाहिँ राम्रो रहेछ। हामी पनि चाहिँ सम्भव भए अनुसार हामी पनि कुरा गर्नेछौँ हजुरहरूको नजिकै बोर्डिङमा कतै यसो भयो भने चाहिँ हामी पनि यसो कुरा राख्न सक्छौँ, के भन्नुहुन्छ। यही नै हो। अब उहाँलाई समस्या त खासै केही छैन भन्नुभयो क्या र होइन, स्वस्थ नै हुनुहुन्छ। आकाशजी।
हजुर।
केही याद आयो?
नै।
म फोन आइरहेछ हजुरको।
फोन आइरहेछ हो। यो उहाँको फोन हो। हजुर स्कुल जाने भएपछि जानुहुन्छ होइन?
हजुर।
कुनमा स्कुलमा पढ्ने कि बोर्डिङमा पढ्ने विचार छ?
बोर्डिङ स्कुलमा पढ्ने।
हो, बोर्डिङ स्कुलमा पढ्ने। यतातिर गाडी आउँछ कि नै स्कुलको गाडी?
आउँछ।
आउँछ हो।
स्कुल त यहाँनिर पनि छ, Nimble school.
स्कुल यहीँनिर पनि छ? ए, निम्बल स्कुल भन्ने छ?
हजुर, मेरो बहिनी त जीवन ज्योति स्कुल पढ्छ, उहाँ माथि रामनगर।
ए, अनि बहिनीको उमेर कत्रो छ? कति वर्षको हुनुभयो बहिनी?
बहिनी 4.5।
4.5 वर्षको हो?
हजुर, 5तिर लागेपछि।
ए, तपाईँभन्दा अलिकति ठुलो हुनुहुन्छ बहिनी? बहिनी ठुलो हुनुहुन्छ? ए, अनि के केमा गाह्रो, केही गाह्रो लाग्छ कि लाग्दैन कुनै बेला? लाग्दैन?
लाग्दैन।
हो, गर्मी चाहिँ गर्मी छ नि तपाईँको ठाउँमा? हो त। अनि तुलसीपुर पनि घुम्नुभयो, अनि यताको महोत्सवहरूमा पनि हिँड्नुभयो हो?
हजुर।
अन्त कहाँ कहाँ जानुभयो ल भन्नु त? टिकापुरतिर जानुभयो?
धेरै छ। अगएको।
टिकापुर पनि जानुभयो? सुर्खेत पनि जानुभयो? अनि बुटवल
बुटवल मेलामा गएको छैन।
मेलामा जानुभएको छैन? चाहिँ काठमाडौँ जाँदाखेरि त जानुभयो होइन?
त्यो घुम्दै।
घुम्दै त्यही बाटो भएर जान्छ होइन? अनि तपाईँलाई खाना के मनपर्छ?
दाल भात तरकारी।
दाल भात तरकारी। अनि यसो खाजाहरू नास्ताको रूपमा?
नास्ता त त्यो
मोमो चाउमिनहरू खानुभएको छ कि नै?
खान्छु।
हो, मिठो लाग्छ?
बुवाले ल्याइदिनु भएको।
बुवाले ल्याइदिनुहुन्छ नि, खानुहुन्छ नि?
हजुर।
हो, ठिक छ। अब लास्टमा एउटा अब जाँदा जाँदै त्यो टिभी हेरेर बस्नु भएको छ नि, उहाँहरूलाई के भन्नुहुन्छ ल भनिदिनु।
धन्यवाद।
धन्यवाद।
हजुर।
एउटा गीत सुनाइदिनु न त अब लास्टमा है।
लास्टमा आँखैमा उई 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 कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै, चौरीको चाम्रो छुर्पी तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै।
एकदम मिठो गीत गाउनुहुन्छ।
पिरो पिरो खुर्सानी जिरे तिमी जस्तो उत्तरको चारे, यति मात्रै आउँछ।
अनि यो गाउने कलाकारको नाम थाहा छ?
अशोक दर्जी हो।
हो।
सबैलाई बाई बाई।
अनि सिरियलहरू यसो हाँसे व्यङ्गे,
सिरियल हेर्दैन म। हाँसी व्यङ्गे यो के रहेछ खै हेर्दैन।
मेरी वासै हो? ए, मोटु पातलु?
कहिले आजकल टिभी मोटु पत्लु बिग्रेछ।
मोटु पातलु आउँदैन हो?
बिग्रेछ क्या।
बिग्रिसक्यो।
आजकल फिल्म हेर्छु।
हजुर। अनि उहाँको तौल कति छ?
7 केजी।
7 केजी हुनुहुन्छ।
हजुर।
अनि यो हाइट नाप्नु भएको छ?
1.5 बित्ता, 1.5 फिट।
1.5 फिट।
हजुर।
हजुर। अनि यो होचो 1.5 फिट हुनुहुन्छ होइन?
हजुर।
यो यसको बारेमा प्रक्रिया केही हुन्छ होला, यस बारेमा केही बुझ्नु भएको छैन? विश्वकै होचो मान्छे अथवा यताउता अरू केही?
त्यही विश्वको होचो मान्छे भनेर हुन्छ, चर्चित हुन्छ भनेर लगेको।
हजुर।
अझै डुलाउँदैछौँ, कहीँबाट सहयोग त गरेका छैनन्।
हजुर।
युट्युब सुट्युब यताउता हालिदिएछन्।
हजुर।
अब चर्चित हुन्छ भनेर डुलाइरहेछौँ।
ए, त्यसकै प्रक्रियामा हुनुहुन्छ होइन?
हजुर।
हामी पनि त्यसको लागि चाहिँ केही पहल गर्नेछौँ। यति बेला
हजुर।
ल के भन्नु, ल भयो, अब भयो हो। ल त ल ल तपाईँ पनि पाठिनु भयो हो। ल मम्मी कहाँ जानु है? आदरणीय दर्शकवृन्द, यति बेला हामी चाहिँ आकाश चौधरीको घरमा छौँ र आकाश चौधरी खेलिरहनु भएको छ नजिकै। कति राम्रोसँग खेल्नुहुन्छ, निकै नै हँसिलो, निकै नै रोमान्टिक हुनुहुन्छ आकाश चौधरी। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र सब्सक्राइब पनि गरिदिनु होला हाम्रो च्यानललाई। र उहाँलाई सहयोगको आवश्यकता पनि छ। अहिले नि घरमा बस्नु भएको छ, थोरै जग्गा छ, सानो घर छ। र यदि सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ सहयोग गरिदिनु होला। र उहाँलाई चाहिँ विश्वकै होचो मान्छेको रूपमा चिनाउनको लागि चाहिँ यति बेला प्रयासहरू भइरहेका छन् भनेर भन्नुभयो आमाले पनि। र त्यसको लागि चाहिँ हजुरले सेयर गरिदिनु होला, जसले गर्दा उहाँ चाहिँ विश्वकै होचो मान्छे बन्न सफल हुनुहुनेछ। यही भन्न चाहन्छौँ यति बेला। र यो बसाइबाट र हामीलाई यो भिडियो तयार पार्नको लागि सहयोग गर्नुहुने स्थानीय दाजु दुर्गा सिंहलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हवस्, नमस्ते। अनि कुकुरको? अनि बाघको एकपल्ट गरिदिनु न, बाघको राम्रो लाग्यो। मोटु पातलु कुनैको आउँछ?
मोटु पातलुको? चिङ्गमको? नै, चिङ्गमको त हुन्छ, बादमा चिङ्गमको गर्दैन।
कुनै उसको मोटुको?
मोटुको समोसा खाऊंगा और सबकी बैंड बजाऊंगा।
पातलुको त आउन्न?
पातलुको आउन्न? यस्तै बोल्नु पर्यो, यस्तो गरेर।
ल, कार्यक्रम चलाउनु एउटा ल।
यो ऊ त्यो के भन्छ नि, उहाँ हुन्छ त, त्यसमा।
केमा?
त्यो गाना गाउँछ नि त, त्यसमा हुन्छ त, यस्तै गरेर यस्तै राखिदिन्छन् अनि बोल्छ नि त। अनि?
माइक, त्यसै गरी बोल्नु पर्यो ल। एउटा नेता, तपाईँ नेता हुनुहुन्छ अरे? ल, एउटा उ गर्नुहोस्, भाषण गर्नुहोस्।
भाषण गर्न आउँदैन।
आउँदैन?
बरु फाइट गर्न आउँछ।
हो?
फाइट गरौँ यस्तो। तरबार चलाउन आउँछ।
तरबार चलाउन आउँछ? यो ल, सपोज यो तरबार ल।
ल। ए, तरबारले रोके है, अरूले हान्न आएको बेला। दुईटा भएपछि सजिलो हुन्छ क्या। सिन्का दिनु न बरु, सिन्काको दामी आउँछ।
सिन्काको?
अँ, कुचोको सिन्का।
कुचोको सिन्का।
ऊ त्यहाँ छ। यता छ, यता।
यहाँ पनि छ।
धेरै लामो होला। म पछाडि जानु त। ऊ त्यहाँ। यो भाँचिहाल्छ। ऊ यो पक्का वाला हो। ऊ त्यहाँको खुट्टानिर छ। दुईटा चाहियो है, दुईटा।
ल।
ए, हो, मम्मीले दिनुभयो।
भयो, पर्दैन। नै, नभाँच्नु। छ्या। म आफै चड्डा मिलाएर भाँच्छु। आफ्नो चाहिए जत्रो। अब भाग्नु न, आँखा घुच्चिन्छ क्या, त्यही भएर। नै, मम्मीलाई भनेको, भाग्नु न, यस्तो अर्को यस्तो उस्तो गर्नुपर्छ क्या, त्यही भएर। यसो मात्रै त। अहिले खानेकुरा खाने हो।
ल, ल, खाने हो।
दोकानमा जान्छु।
ल, ल, हामीसँगै जाने है?
हुन्छ।
ओहो। ओहो।
तरबार त भित्र पस्दो रहेछ त यार।
तरबार भित्र पस्यो है?
हजुर?
हजुर?
तपाईँको तरबार त भित्र पस्छ त यार, माइकभित्र।
अब हेर्नु है, यो माइकको हेलो गर्ने। अब अर्को स्टाइल हेर्नुहुन्छ। लट्ठी छ?
लट्ठी त छैन।
लट्ठी, मम्मी, लट्ठी ल्याइदिनु न। एउटा काम छ, म लट्ठी घुमाइदिन्छु। अनि? बाबा, लट्ठी घुमाउन म एक्सपर्ट छु।
हो र?
एउटा पनि चल्दैन। अलि लामो दिनु न, क्या पुटुङ्गा दिनुहुन्छ। यत्रो दिनु, यत्रो, कमसेकम यत्रो। नै, म यत्रोले जान्दैन। जान्दैन के मम्मी? यी यस्तो हुन्छ। लामो चाहियो।
लामो चाहियो, अलिकति लामो।
हो, यो माइक जत्रो चाहियो मम्मी, यो माइक जत्रो, माइक जत्रो काँडा नबिन्नु, किन बाङ्गो बाङ्गो यस्तो हुन्छ र?
हुन्छ, हल्का हल्का हुन्छ, त्यो खासै हुन्न, चोट लाग्ला फेरि है।
यस्तरी।
ए त्यो बाङ्गो भएर हो।
यस्तो आउँछ हजुरलाई?
मलाई त आउँदैन त।
नै यस्तो नै, यस्तो गरेर च्याप्छ, यस्तो नै, यस्तो।
ए आउँदैन मलाई।
यस्तो यस्तो एकछिन है, अर्को स्टाइल देख्नुभयो कति धेरै आउँछ है।
कति धेरै आउँछ।
ल, अब ताता गरिदिनु पर्छ एकपटक। आकाशलाई हेर्ने दर्शकहरूलाई, आकाशलाई हेर्ने दर्शकहरूलाई।
चोट लाग्ला है। बहुत बलियो हुनुहुँदो रहेछ।
तागत देखिए हामी।
मेरी तागत देखेको।
आकाश ठाकुरका तागत।
जाम अब नास्ता खान।
नास्ता नै, नास्ता त खान्न।
के खाजा खान जाउँ नि त?
नै, खाजा पनि पाइन्न।
पाइन्न? केही पाइन्न यहाँ नजिकमा?
खानेकुरा पाइन्छ।
त्यही त, खानेकुरा के पाइन्छ?
जाम न त, देखाइदिन्छु। जाम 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 म जाम जाम जाम, म धोका दिन्छु। त्यता पनि छैन।
यो दुईवटा है।
दुईटा तान्ने, दुईटा।
दुईवटा
मामा मामा मामा।
पक्र्नु यो दुईवटा।
मामा, मैले दुईटा टिपा लगेँ है।
दुईवटा
मामा, मैले दुईटा यो लगेँ।
ल ल ठिक।
यो दुईवटा यो दिनु है। अन्त कतिको भयो?
प्लास्टिकमा हालिदिनु।
हजुर।
आकाश कति वर्ष भयो?
के
17। के भयो?
के भयो? के भयो?
17 भन्ने बित्तिकै सातो गइगयो क्या?
नानी। हजुर नानी। हजुर।
हेलो, भनिरहेको छु अब पख है एकैछिन।
कसै।
आदरणीय दर्शकवृन्द, यति बेला हामी चाहिँ अलिकति सपिङ गरेर उहाँको लागि, आकाश चौधरीको लागि सपिङ गरेर ल्याएका छौँ र यही घर हो जहाँ आकाश चौधरी बस्नुहुन्छ। आकाश चौधरीको घर, मम्मी हुनुहुन्छ, बुवा चाहिँ अहिले बाहिर हुनुहुन्छ र हामीलाई सहयोग गर्नुहुने आदरणीय दाइ दुर्गा प्रसाद सिंह, दुर्गा सिंह पनि हुनुहुन्छ।
अटो अटो अटोमा बस्नु पऱ्यो।
अब हामी आकाशजी, मम्मी कहाँ जानुहुन्छ?
अब मम्मी यति धेरै खानेकुरा मम्मी पक्रिने दुईटाको। मम्मी अटोमा बस्नु न।
अटोमा बस्ने हो? ए दुईवटा पैसा है, 50 50 मात्रै है।
या 50 50।
अर्को पटक आउँछु अलि धेरै पैसा ल्याएर है।